राष्ट्रिय चिन्तक अर्जुन ज्ञवालीज्यूलाई आज नेपालीको बडो चासोको विषयको रूपमा रहेको तथाकथित 12 बुँदे दिल्ली सम्झौताको बारेमा म प्रश्न सोध्दैछु। नेपाली जनतालाई यो 12 बुँदे सम्झौतालाई कसरी मूल्याङ्कन गर्ने? यो नेपालको विरुद्ध हो कि नेपाली जनताको अथवा नेपाली राष्ट्रको एउटा सुदृढीकरणको लागि हो? यो तपाईँको धारणा के छ यसबारेमा?
यो तपाईँले ठिक प्रश्न गर्नुभयो। प्रश्न तपाईँको चाहिँ 12 बुँदे सम्झौता मात्रै होइन, 12 बुँदे सम्झौताभन्दा पहिला भएको तपाईँ दरबार हत्याकाण्डमा जानुहोस्, त्योभन्दा पहिला तपाईँको चाहिँ 46 सालमा भएको तपाईँको चाहिँ नाकाबन्दी र कथित तपाईँको चाहिँ म 46 सालको उसलाई के भन्छ ब्लकेट डेमोक्रेसी, यो के भन्दा नाकाबन्दी गरेर ल्याइएको डेमोक्रेसी हो, यसलाई जतिसुकै व्याख्या गरे पनि 46 सालको ब्लकेट डेमोक्रेसीको बारेमा तपाईँ जानुहोस्। त्योभन्दा अगाडि जानुहुन्छ भने कोदारी राजमार्ग खोलिसकेपछि भारतले लगाएको नाकाबन्दीमा जानुहोस् र त्योभन्दा अगाडि जानुहुन्छ भने तपाईँको चाहिँ 18 सालमा राजा महेन्द्रमाथि तपाईँको के भन्दा यो मेरो भनाइ होइन, 2017 साल का प्रधान सेनापति नीरज शमशेर जबराले आफ्नो आत्मकथामा के लेख्नु भएको छ भने राजा महेन्द्रको हत्या गर्नका निमित्त तपाईँको चाहिँ के भन्दा सुवर्ण शमशेर मार्फत तपाईँको दुर्गानन्द झालाई चाहिँ तपाईँको बम हान्न लगाइएको थियो। 18 सालमा जानुहोस्। त्योभन्दा अझ अगाडि जानुहुन्छ भने महेन्द्रको हत्याको विषयमा जानुहोस्। त्योभन्दा अझ अगाडि जानुहुन्छ भने तपाईँ चाहिँ दरबार हत्याकाण्ड तपाईँको चाहिँ तपाईँ हामी सबैले चाहिँ देखेको प्रश्न हो। त्यसैले त्योभन्दा अझ तपाईँको चाहिँ अगाडि तपाईँ जानुहुन्छ भने सुगौली सन्धि र कोतपर्वसम्म पुग्नुहोस्। त्यसले गर्दा यो अहिले तपाईँको नेपालमा देखिएको तपाईँको चाहिँ राजनीतिक सङ्कट के हो भन्दा साम्राज्यवादको सङ्कट हो। प्रश्न यहाँ राजतन्त्र र गणतन्त्रको मात्र होइन। एक थरीले के भन्छन् भने यहाँ राजतन्त्र हुँदा सबै कुराको चाहिँ समाधान हुन्छ भन्छन्। त्यसो भए राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन त, राजा हुँदै राजा महेन्द्रको हत्या भएको होइन त। एक थरी के भन्छन् भन्दा गणतन्त्र नै सर्वे सर्वा समाधान हो भन्छन्, तपाईँको के भन्दा एजेन्डामा चाहिँ तपाईँको प्रवेश गरेका छैनन्। त्यसले गर्दा अहिले इतिहासमा को तपाईँको चाहिँ तथ्यले के देखाउँछ भने अहिले नेपालमा साम्राज्यवाद सबैभन्दा सङ्कटमा परेको छ। सुगौली सन्धिपछि तपाईँको चाहिँ सुगौली सन्धिको पछि नेपाल जो साम्राज्यवादको चाहिँ तपाईँको चाहिँ एउटा किताभित्र तपाईँको चाहिँ घेराबन्दीभित्र परेको थियो, त्यो तपाईँको चाहिँ घेरा अहिले सबैभन्दा सङ्कटमा परेको थियो। त्यो सङ्कटमा पर्नुको मूल कारण के हो भन्दा तपाईँको गत वर्ष प्रधानमन्त्री केपी ओलीले जो चिनसँग व्यापार पारवनसहित उहाँले 10 बुँदे सम्झौता उहाँको नेतृत्वले गर्यो, त्यो गरिसकेपछि यसले सुगौली सन्धिको एउटा इकोनोमिक घेरा तोड्यो। किनभने यसको प्रभाव भनेको तपाईँको यो चाउचाउ पकाए जस्तो अहिले एकछिनमा देखिने प्रभाव होइन। यसको प्रभाव भनेको अबको झन् तपाईँको झन् 20 वर्ष 25 वर्ष 30 वर्षपछि यसको प्रभाव चाहिँ तपाईँको देखिनेछ। त्यो तपाईँको चाहिँ भइसकेपछि तपाईँको यहाँ चिनिया राष्ट्रपतिको भ्रमण हुँदै थियो, त्यो भ्रमण पूर्व नै जुन शक्तिले 58 जेठ 19 को दरबार हत्याकाण्ड गराएको थियो, जुन शक्तिले हिजोको 12 बुँदे सम्झौता गराएको थियो, जुन शक्तिले राजा महेन्द्रको हत्या गरेको थियो, त्यो शक्ति केन्द्रले तपाईँको केपी ओलीको सरकार विस्थापन गर्दै तपाईँको के भन्दा एकातर्फ टाउकाको चाहिँ तपाईँको चाहिँ मोल तोक्ने, हिजो 40 सूत्रीय एजेन्डा चाहिँ यही शेरबहादुरलाई बुझाएर चाहिँ तपाईँको के भन्दा यो सरकारबाट माग पुरा हुँदैन भन्दा कथित राष्ट्रवादको आवरणमा चलाइएको तपाईँको चाहिँ क्रिस्चियन क्रुसेड मुभमेन्ट आज त्यो 50 लाख टाउकाको मूल्य तोक्ने र मदन भण्डारीको हत्याकाण्डको समयका गृहमन्त्री र तपाईँको 10 वर्ष जुन शेरबहादुर देउवाले 40 सूत्रीय एजेन्डा बुझाएर चाहिँ तपाईँको चाहिँ के भन्दा यो सरकार चाहिँ तपाईँको जनघाती राष्ट्रघाती हो भनेर चाहिँ जुन युद्धमा चाहिँ तपाईँको चाहिँ माओवादी गएको थियो, त्यो गठबन्धन अहिले निर्माण भएको छ। त्यति मात्रै होइन, आफूलाई संवैधानिक राजतन्त्र राजतन्त्रको हिमायती भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यति मात्र होइन, आफूलाई मधेसका मसिया भन्ने तथाकथित तपाईँको चाहिँ के भन्दा लिट्टे मोडलका तपाईँको क्षेत्रीयतावादीहरू, हेर्नुहोस् यो सम्पूर्ण विजातीय तत्त्वहरूको गठबन्धन हो। र यो गठबन्धनको एउटा सकारात्मक पाटो के हो भन्दा साम्राज्यवादीहरू सङ्कटमा छन् भन्ने कुरा पनि उनीहरू सङ्कटमा भएको अवस्थामा उनीहरूले आफ्ना सम्पूर्ण अवयवहरूलाई तपाईँको के भन्दा एकीकृत गरेका छन्। र अब यसका पछाडि के छ भने तपाईँको चाहिँ जान्नुहोस्, तपाईँले मान्नुहोस् नमान्नुहोस्, यसका पछाडि नेपालको सैनिक र प्रहरी इन्टेलिजेन्स पनि छ। हेर्नुहोस् यो किन छ भन्नुहुन्छ भने अब अहिले यहाँ टाउकाको मूल्य तोक्ने, अब गएर चाहिँ तपाईँको चाहिँ के भन्दा 25-30 हजार मान्छेलाई नयाँ जनवाद र जनवादी क्रान्तिका नाममा चाहिँ तपाईँको चाहिँ कत्लेआम गर्ने र तपाईँको आफ्ना साम्राज्यवादी इन्ट्रेस्टमा तपाईँको के भन्दा दरबार हत्याकाण्डको जिम्मा नलिएको तपाईँको नेपाली सेना, यो सबै शक्ति के छ भन्दाखेरि यो अहिलेको गठबन्धन भनेको तपाईँको के भन्दा चीन विरोधी साम्राज्यवादी शक्तिको एउटा चाहिँ तपाईँको के भन्दा यो अन्तिम तपाईँको गठबन्धन चाहिँ अहिलेको अब यो गठबन्धन सरकार तपाईँको देखिन्छ। र अब यसबाट धेरै तपाईँको चाहिँ मान्छेहरूले निराशावादी कुराहरू चाहिँ तपाईँको व्यक्त गर्छन्। यो सकारात्मक कुरा के हो भन्दा साम्राज्यवादको सङ्कट पनि हो। हेर्नुहोस्, साम्राज्यवादको सङ्कट पनि हो र उनीहरू अब अहिले साम्राज्यवादी हित रक्षाका निमित्त तपाईँको के भन्दा साम्राज्यवादका सबै अवयवहरू, आफूलाई राजतन्त्रवादी भन्नेहरू पनि, आफूलाई गणतन्त्रवादी भन्नेहरू पनि, आफूलाई माओवादी भन्नेहरू पनि, टाउकाको मूल्य तोक्नेहरू पनि, आफ्ना कार्यकर्ताको घाँटी रेटेर कत्ल्याम गरेकाहरू बीचको तपाईँको चाहिँ यो गठबन्धन, यो कुनै चाहिँ तपाईँको के भन्दा सैद्धान्तिक होइन, यो एउटा साम्राज्यवादको गठबन्धन हो। र यसले तपाईँको चाहिँ अब एउटा तपाईँको चाहिँ ध्रुवीकरण सुरु गरेको छ र त्यो ध्रुवीकरण अन्ततः गएर के हुन्छ भने यहाँ साम्राज्यवादी शक्तिको तपाईँको चाहिँ परास्त हुनेछन् र मुलुक तपाईँको के भन्दा नयाँ दिशाबाट तपाईँको चाहिँ अगाडि जानेछ। किन त्यो तपाईँको चाहिँ परिस्थिति अहिलेको चाहिँ तपाईँको चाहिँ यो गठबन्धन उसलाई हेर्दाखेरि त्यो स्थिति देखिन्छ। त्यसले प्रश्न के हो भन्दा बाह्रमती सम्झौताको मात्र प्रश्न होइन, प्रश्न तपाईँको के हो भन्दाखेरि राजतन्त्र या गणतन्त्रको मात्र प्रश्न होइन, प्रश्न तपाईँको के हो भन्दाखेरि साम्राज्यवादी सङ्कटको प्रश्न हो र यहाँबाट साम्राज्यवादलाई विस्थापन गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न हो। त्यसले गर्दा तपाईँको अहिलेको यो सङ्कट टार्नलाई उनीहरूले अब यो मलाई त के लाग्छ भन्दा यो निम्ने बेलाको तपाईँको चाहिँ बत्ती जस्तो लाग्छ। हेर्नुहोस्, अब यिनीहरूमा अलिकति उत्साह तपाईँको चाहिँ अहिले बढेको के हो भने जब भारतमा भारतीय जनता पार्टीको सरकार बन्यो, हेर्नुहोस्, अब यहाँ धेरैलाई के भरम छ भने एक थरी दक्षिणपन्थीहरू र एक थरी चाहिँ तपाईँको चाहिँ के भन्दा अब अन्यलमा रहेकाहरूलाई के छ भने कि भारतमा अहिले बनेको बीजेपीको सरकार कतै नेपालको लागि तपाईँको सकारात्मक होला भन्ने छ। त्यो होइन। तपाईँले हेर्नुहोस्, राजा वीरेन्द्रको हत्या वाजपेयी तपाईँको प्रधानमन्त्री भएको समयमा भएको थियो र त्यही समयमा नेपालका माओवादीका जो भारतले त आफै आतङ्ककारी घोषणा गरेको थियो, प्रचण्ड र बाबुरामले तिनै वाजपेयीले चाहिँ तपाईँको चाहिँ निवेदन हालेको कुरा जवाहरलाल नेहरू युनिभर्सिटीका प्राध्यापक, पूर्व प्राध्यापक डाक्टर एसडी मुनिले आफ्ना कुराहरू चाहिँ तपाईँको चाहिँ के भन्दा आफ्नो एउटा तपाईँको लेख मार्फत त्यो कुराहरू चाहिँ तपाईँको सार्वजनिक गरिदिइसक्नु भएको छ। त्यति बेला भारतमा भारतीय जनता पार्टीकै सरकार थियो र अहिले जब चाहिँ तपाईँको के भन्दा नरेन्द्र मोदीको चाहिँ तपाईँको चाहिँ सरकार आयो, नरेन्द्र मोदीको तपाईँको चाहिँ सरकार तपाईँको चाहिँ आइसकेपछि एकातर्फ त्यो हिन्दू आवरणमा आइराखेको छ भने तपाईँको अर्कोतर्फ यो दक्षिण एसियामा तपाईँको चीन विरोधी केन्द्र निर्माण गर्नका निमित्त तपाईँको के भन्दा अमेरिकन तपाईँको चाहिँ क्याम्प मार्फत उसले चाहिँ तपाईँको के भन्दा आफ्ना छिमेकी देशहरूमा आफ्ना गतिविधिहरू तपाईँको के भन्दा फैलाउने कोसिस गरिरहेको छ। र नरेन्द्र मोदीको अहिलेको तपाईँको चाहिँ अमेरिकन प्रष्ट सरकारको तपाईँको चाहिँ रणनीति अनुसार नै अहिलेको गठबन्धन बनेको ओली गठबन्धन, ओली सरकारलाई विस्थापन गरेर यो अहिलेको देउवा प्रचण्ड अथवा कमल थापादेखि लिएर तपाईँको विजातीय कथित तराईका चाहिँ मधेसवादी भन्नेहरूको यो गठबन्धन भनेको त्यो के हो भन्दा त्यही साम्राज्यवादी हित रक्षा गर्नको निमित्त तपाईँको भारत मार्फत तपाईँको यो ल्याइएको यो अन्तिम तपाईँको चाहिँ अस्त्र हो। तर यो अस्त्र चाहिँ तपाईँको के भन्दा धेरै समय चाहिँ तपाईँको चाहिँ टिक्छ भन्ने कुरा मलाई चाहिँ तपाईँको चाहिँ लाग्दैन। अब साम्राज्यवाद तपाईँको यहाँ सङ्कटमा छ र हिजो तपाईँले मान्नुहोस् नमान्नुहोस् राजतन्त्र थियो, तपाईँको हिजो चिनदेखि लिएर तपाईँको अन्य शक्तिहरू पनि तपाईँको के भन्दा राजतन्त्र मार्फत ब्यालेन्स गरेका थिए। अब त्यो शक्ति पनि मैदानमा आइसकेको छ। त्यो शक्ति पनि मैदानमा आइसकेको हुनाले अब राष्ट्रवादी, देशभक्त, क्रान्तिकारी, साम्राज्यवाद विरोधी र आफूलाई चाहिँ तपाईँको के भन्दा सांस्कृतिक साम्राज्यवादका विरोधीहरू, आफूलाई तपाईँको के भन्दा सनातन धर्मका कोही पनि बीचमा रहने अवस्था छैन। या तपाईँ साम्राज्यवादको कित्तामा उभिने या तपाईँ साम्राज्यवादको तपाईँको चाहिँ विरुद्धमा उभिने। यो प्रश्न जनताको प्रश्नमा मात्र होइन, यो प्रश्न राजतन्त्र विस्थापित भए पनि, किनभने उहाँ त अझै जीवितै हुनुहुन्छ नि त। राजा वीरेन्द्र त वीरेन्द्र राजा हुँदै चाहिँ तपाईँको चाहिँ मारिएको अवस्था थियो। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको हकमा पनि लागु हुन्छ, उहाँ पनि बीचमा रहने अवस्था छैन। उहाँ साम्राज्यवाद विरोधी कित्तामा उभिने या तपाईँको चाहिँ के भन्दा साम्राज्यवादको पक्षमा उभिने, उहाँले पनि आफ्नो कित्ता तपाईँको चाहिँ प्रश्न गर्न चाहिँ जरुरी छ। यदि कसैले आफ्नो कित्ता प्रश्न गर्दैनन् भने ती इतिहासमा तपाईँको के हुन्छ भन्दा किनारा लागेर जानेछ। हेर्नुहोस्, यो कसैले संसारमा तपाईँको जुन आएको यो अहिले नेपालमा आएको साम्राज्यवाद विरोधी यो लहर र साम्राज्यवाद विरोधी जनताको तागत र यो तागतलाई रोक्न अहिलेका तपाईँको चाहिँ केही यी विजातीय तत्त्व र विजातीय तत्त्व बीचको गठबन्धन गराइएका यी हत्याराहरूले सक्ने छैन। प्रचण्ड जस्ता हत्याराहरूले सक्ने छैन, शेरबहादुर जस्ता हत्याराहरूले सक्ने छैन, कमल थापा जस्ता धर्म बेचेर खाने सिआइएका एजेन्टहरूले सक्ने छैन। तपाईँको चाहिँ यी तराईका क्षेत्रीयतावादी यी चाहिँ तपाईँको नेपाली सेनाले चलाएका छन्, तपाईँको यी विजातीय तत्त्वहरूले सक्ने छैन। नेपालमा अहिले जो मिडियामा चाहिँ तपाईँको एउटा राज्य आतङ्क चाहिँ तपाईँको सिर्जना गरिएको छ। तपाईँले हेर्नुहोस्, अहिलेको नेपालका मिडिया र बुद्धिजीवीहरू भनेका के भन्दा नेटोका तपाईँको सिभिल सेना, नेपालको नम्बर 1 पत्रिकामा प्रहरीको तपाईँको असै सम्पादक छ। तपाईँको प्रेस काउन्सिलमा नेपाल गुप्तचर विभागको डिएसपी चाहिँ तपाईँको चाहिँ के भन्दा त्यसको चाहिँ प्रमुख चाहिँ तपाईँको चाहिँ नियुक्त भएको छ। हरेक सानादेखि लिएर ठुला पत्रिकाहरू नेपाल प्रहरी र नेपाली सेनाको इन्टेलिजेन्सले चलाएको छ र त्यसले नेपालमा राज्य आतङ्क सिर्जना गरेको छ, बौद्धिक आतङ्क सिर्जना गरेको छ। र यहाँका तपाईँले धेरै पिएचडी चाहिँ आफूलाई डाक्टर पिएचडी होल्ड भन्नेहरू हेर्नुहोस्, एनजिओले चाहिँ तपाईँको चाहिँ चलाएको छ। चाहे तपाईँको नेपाल मधेस फाउन्डेसन, तपाईँको डिएफआइडीको लगानी अन्तर्गत नेपाल मधेस फाउन्डेसन मार्फत चलाएका तपाईँ हेर्नुहोस्, तपाईँ लोकराज बराल, सिकेलाल, राजेन्द्र महर्जन, तपाईँ खगेन्द्र सङ्ग्रौला, तपाईँको चाहिँ के भन्दा युग पाठक, तपाईँ यी हेर्नुहोस्, तपाईँ हेर्नुहोस् अहिले तपाईँले यहाँका तपाईँको साम्राज्यवादी बहुराष्ट्रिय कम्पनीको विज्ञापनमा चलेका साम्राज्यवादी सञ्चार मिडिया हेर्नुहोस्, उनीहरूले गोएबल्स करणका साथ तपाईँको चाहिँ त्यही विचारलाई चाहिँ तपाईँको सम्प्रेषण गरेका छन्। त्यसले यो स्थितिमा यो अहिलेको तपाईँको चाहिँ अवस्था भनेको के भन्दा साम्राज्यवादको तपाईँको सङ्कटको अवस्था, यो सामान्य कुरा होइन। एउटा युवराज धिराज मारिँदा पहिलो विश्वयुद्ध भएको छ। नेपालमा त दुईटा सैनिक गणभित्र राजा वीरेन्द्रको हत्या भएको छ। एक थरी तपाईँको चाहिँ सेनाका जनरलहरूदेखि लिएर दक्षिणपन्थीहरू के लेख्छन् भने यो हत्या तपाईँको चाहिँ दिपेन्द्रले एउटा विवाहको प्रश्नमा गराएका हुन् भनेर भन्छन्। भने एक थरी उग्र वामपन्थी नेपाली सेनाभित्रको क्रिस्चियन चाहिँ तपाईँको क्याम्पले चलाएको माओवादीले के भन्छ भने यो हत्याकाण्ड तपाईँको राजा हुनका निमित्त राजा ज्ञानेन्द्रले चाहिँ गराएको भन्छ। अनि के राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको चाहिँ के तपाईँको चाहिँ राजा हुन्छु भनेर चाहिँ पाउँछ। अनि 4200 तपाईँको 4200 भन्दा धेरै दुईटा अत्याधुनिक सैनिक गण भएको सेनाले के हेरेको थियो? राजाका एडिसीहरूले के हेरेका थिए? आज दरबार हत्याकाण्डका सम्पूर्ण राजाका एडिसीहरू तपाईँ हेर्नुहोस्, बेलायत, फ्रान्स र अमेरिकामा चाहिँ तपाईँको चाहिँ विशाल उनीहरू चाहिँ महल बनाएर बसेका छन्। यसले के देखिन्छ भने नेपालको अहिलेको यो साम्राज्यवादी मुभमेन्ट भनेको नेपाली सेनाको केन्द्रबाट चलाइएको छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। पछिल्लो संस्कृतलाई विस्थापित गरेपछि तपाईँको नेपालमा नेपाली तपाईँको चाहिँ भाषालाई समाप्त गर्ने चाहिँ तपाईँको प्रयत्न पहिलेदेखि चाहिँ तपाईँको भइरहेको छ। चाहे त्यो झर्रोवादी आन्दोलन होस्, चाहे त्यो पछिल्लो चरणमा तपाईँको चाहिँ 2068 सालमा डाक्टर हेमाङ्गराज अधिकारीलाई चाहिँ तपाईँको अगाडि राखेर तपाईँको के भन्दा एकाडेमी मार्फतै एउटा चाहिँ त्यो भाषा चाहिँ तपाईँको चाहिँ के नेपाली भाषालाई समाप्त गर्ने र नेपाललाई यो भाषालाई रोमनीकरण गरेर सिङ्गो देवनागरी भाषालाई समाप्त गर्नका निमित्त तपाईँको चाहिँ यहाँ चाहिँ अरबौँ खर्च गरेर एउटा तपाईँको भाषाको शब्द समाप्त गर्नका निमित्त, एउटा लिरी समाप्त गर्नको निमित्त त्यसलाई पिएचडी गराइएको छ। एउटा तपाईँको के भन्दा स्त्री समाप्त गर्नका निमित्त त्यसलाई पिएचडी गराइएको छ। यसरी समाप्त गरियो र त्यो बिग्रेको भाषा यसले सम्पूर्ण देवनागरी लिपिलाई समाप्त गर्दैछ, नेपाली भाषालाई समाप्त गर्दैछ भनेर भाषा एक थरी तपाईँको चाहिँ साथीहरूले चाहिँ तपाईँको भाषा बचाउ सङ्घर्षमा त्यो बिग्रेको भाषालाई नेपाली सेनाभित्र 3 महिना प्रशिक्षण दिएर पहिलो नेपाली सेनाले आफ्ना ब्यारेकहरूमा लागू गरेको छ। र यहाँको सैनिक इन्टेलिजेन्स र यहाँको प्रहरी इन्टेलिजेन्स सम्पूर्ण तपाईँको के भन्दा साम्राज्यवादी र विशेष गरेर तपाईँको चर्चको चाहिँ पकडमा गएको छ। र अहिले मिडियाका सम्पादक तपाईँको टेलिभिजनका चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता लिने चाहिँ तपाईँको चाहिँ ती अन्तर्वार्ताकारहरू, तपाईँको अन्तर्वार्ता लिने व्यक्तिहरू, यो सबै जासुसी संयन्त्र मार्फत मुलुकमा के भन्दा राज्य आतङ्क सिर्जना गरिएको छ। यहाँ कसैले राष्ट्रिय एजेन्डा उठाएका छन् भने त्यसका अगाडि चाहिँ तपाईँको चाहिँ 4-5 जना चाहिँ तपाईँको चाहिँ के भन्दा जासुसहरू लगाइन्छ। चाहे यहाँको अनलाइन पत्रकारिताको तपाईँले चाहिँ ऊ हेर्नुहोस्, त्यसले अहिले के हो भन्दा साम्राज्यवाद नेपालमा अन्तिम पटक तपाईँको के भन्दा चीन रोक्न सकिन्छ कि भन्ने दुस्साहसका साथ आएको छ र अहिलेको गठबन्धन सरकार पनि त्यसैको परिणाम हो।